प्लेटमा पानी बसाल्ने, नरिवललाई यसरी दुईटा टुक्रा यसरी पार्ने, अब उम्लेको पानीमा नरिवल एड गर्ने, त्यसपछि यो बदाम, देशी बदाम यसरी एड गर्ने, गरिसकेपछि अब केही बेरसम्म उमाल्ने, त्यसपछि यो बदामको यसरी बोक्रा फ्याँक्ने। अब एकदमै छिटो हुन्छ। यो मैले सबै केलाइसकेको छु। अब यहाँनिर नरिवललाई पनि बाहिरको छालाहरू यसरी यसको छाला फ्याँक्ने बाहिरको, अनि अब मसिनो गरी यसरी काट्ने, किनभने मिक्सरमा पिस्दाखेरि सजिलो हुन्छ। मैले तयार गरेको छु यहाँनिर मिक्सर। अब यसमा मैले नरिवल र बदाम एड गरेँ। गरिसकेपछि मैले यहाँनिर धुलो बनाइसकेको छु मिक्सरमा। अब मैले एउटा प्लेटमा राखेँ, त्यसपछि पेन बसाल्छु। अब बटर अथवा घिउ राख्नु होला, मैले घिउ राखेको छु। घिउ राखिसकेपछि अब मैले यहाँनिर यो नरिवलको मैले यसरी राखेँ नरिवल, त्यसपछि दुध राखेँ, दुध एक ग्लास मैले राखेको छु, चिनी राख्नु होला स्वादअनुसार। अनि त्यसपछि मजाले यसलाई चलाउनु होला, तयार भइसकेको छु। अब यहाँनिर मैले मसला राखेको छु। अब यो मसलाहरू, अनि त्यसपछि मैले यहाँनिर तयार भएको नरिवलको राखेको छु। राखिसकेपछि अलिकति सेलाउन दिनु होला तपाईँहरूले, अनि यसरी काट्नु होला। अब एकदमै मिठो हुन्छ, किनभने एकदमै मिठो हुन्छ। अब मिठो भन्दा पनि धेरै मिठो हुन्छ। तपाईँहरूले यसरी खान सक्नुहुन्छ है साथीहरू बनाएर।